अरे पुत्र, तिमी किन लजाएको?
पिताश्री,
तिम्रो पिताश्री म हुँ, मलाई हेर।
पिताश्री, म लजाएको होइन पिताश्री, हजुरको अनुहार देखेर डर लाग्यो पिताश्री।
अरे पुत्र, तिमी डराउनु पर्दैन। हेर, म तिम्रो पिताश्री हुँ, तिमीलाई मसँग भय हुनु हुँदैन। तिमी त असुर कुलको पुत्र हो, राजकुमार हो, बुझ्यौ होइन?
बुझ्यो पिताश्री। पिताश्री, हजुर किन यति डर लाग्दो हुनुहुन्छ पिताश्री?
अरे पुत्र, असुर जाति हेर्दैमा भयभीत हुने हुनुपर्छ, हेर्दैमा क्रोधित भएको हुनुपर्छ।
स्वामी, स्वामी, यसरी सातो नखानुहोस् न, फेरि सातो जाला बच्चाको।
अरे कयाधु, हाम्रो पुत्र भनेको यो सारा ब्रह्माण्डमा, यो सारा संसारमा हाम्रो पुत्रलाई देख्ने बित्तिकै सबै डराउने भयभीत हुने हुनुपर्छ।
स्वामी,
तर तिमी यसलाई डराउने?
हजुरदेखि म त डराउँछु, मलाई त सातो नखानुहोस् न स्वामी।
अरे कयाधु, तिमी उता जाऊ, पुत्र यता आऊ।
स्वामी,
हेर, तिमी मेरो पुत्र हौ, तिमीलाई यो सारा ब्रह्माण्डमा, यो सारा संसारको अधिपति म बनाउने छु। तर एउटा कुरा सुन, तिम्रो शत्रु भनेको त्यो विष्णु हो, हामी सबैको शत्रु। तिम्रो काका हिरण्याक्षलाई वध गर्ने त्यो विष्णुको नाम तिमीले जिन्दगीमा पनि आफ्नो मुखबाट ननिकाल, बुझ्यौ होइन?
बुझे पिताश्री।
अनि कयाधु,
स्वामी,
छोराछोरी जन्माइसकेपछि पढाउनु पनि पर्ला, यति ठुलो भइसक्यो, अब यसलाई शिक्षा दीक्षा ग्रहण गराउनु पर्दैन?
पर्छ स्वामी। स्वामी, मैले त हजुर आएपछि हजुरको सल्लाह अनुसार नै हाम्रो पुत्रलाई गुरुकुल पठाउने निर्णय गरेको थिएँ।
राम्रो निर्णय कयाधु। आऊ पुत्र, हेर, अब तिमीले विद्या अर्जन गर्नुपर्छ। यस्तो विद्या, आसुर्य विद्या, तरवार कला, युद्ध कला, धनुर्विद्या, कसरी अरूको राज्य हडप्ने, यो तिमीले विद्या आर्जन गर्नुपर्छ। तिमी निश्चिन्त हौ। मेरा दैत्य गुरु शुक्राचार्य गुरुका दुवै पुत्र चण्ड र अमरका राज्यमा तिमीलाई पढाउनको लागि तैनात म गर्नेछु। ए सैनिक हो तिमीहरू गएर जाऊ, शुक्राचार्य गुरुका दुवै पुत्र चण्ड र अमरको मध्ये कोही एकलाई लिएर आऊ, जाऊ।
महाराज, जो आज्ञा महाराज, जो आज्ञा। ए हिँड छिटो।
आऊ पुत्र, आऊ। कयाधु,
स्वामी,
हेर, हाम्रो पुत्र त काटी कुटी हामी जस्तै रहेछ, नाक तिम्रो भन्दा अलि सानो रहेछ,
नाक त हजुरकै जस्तो छ नि स्वामी।
नाक त मैपट्टि गएछ, तर तिम्रो जस्तो थुतुनो त चलाउँदैन नि यसले।
हो स्वामी, चलाउँदैन।
प्रणाम महाराज, प्रणाम।
ओ गुरुवर, प्रणाम गरे।
महाराज, महाराज, के कति कामले मलाई सम्झनुभयो महाराज हजुरको राज्यमा?
गुरुवर, मेरो पुत्र आज शिक्षा लिनको लागि योग्य भएको छ। हजुरको पिता श्री शुक्राचार्य गुरुवरले मलाई शिक्षा दीक्षा ग्रहण गराउनु भयो ताकि म यस्तो भएको छु, म योग्य भएको छु, हरेक कुरामा निपुण छु। यो सबै हजुरको पिताश्रीको then हो। गुरु बिनाको ज्ञान असम्भव छ। आज मेरो पुत्रले शिक्षा लिने बेला भएको छ। यो समयमा तपाईँ जस्तो योग्य गुरु मेरो पुत्रको लागि योग्य हुनेछ। त्यस कारणले मैले हजुरलाई आमन्त्रण गरेँ कि तपाईँ इच्छुक हुनुहुन्छ।
महाराज, हजुरले आज्ञा गर्नुभएको छ, म अवश्य पनि हजुरको पुत्रलाई हजुरले भने बमोजिम नै शिक्षा दीक्षा ग्रहण गराउनेछु। हजुर निश्चिन्त हुनुहोस्।
अवश्य अवश्य। सुन्नुहोस्, मेरो पुत्रलाई यस्तो विद्या अर्जन गराउनुहोस् जुन।
गर्न आउँछ कि आउँदैन?
हामीलाई युद्ध गर्न किन आउनु महाराज?
त्यसो भए मेरो अगाडि युद्ध गरेर देखाऊ तिमीहरूले।
ल महाराज।
स्वामी, मलाई पहिला कुर्सी लिएर लगाउनु न।
तिमी कुर्सीमा बस्नु पर्दैन, तिमी उभिएर बस।
खुट्टा गलिसक्यो क्या स्वामी?
भयो भयो भयो, नुन खाएको कुखुरा जस्ता सैनिक छौ तिमीहरूले, केही गर्दैनौ।
स्वामी, स्वामी एउटा कुरा भनौँ स्वामी, उयो अल्के अल्के छ नि, उयो अल्के अल्के, यसले मलाई खालि आँखा झिम्काउँछ स्वामी।
भन भन, यो भन। यसले जिस्काउँछ अरे तँलाई मर्या स्याल महारानीले जिस्काउँछस्।
महाराज मैले होइन महाराज, मेरो जन्मिँदै आँखा झिम्किरहन्छ महाराज।
ठिक छ, यदि जिस्काएको होस् भने फेरि तेरो
स्वामी, उयो डल्ले डल्ले छ नि स्वामी यतापट्टिको, यसले चाहिँ जिब्रो पड्काउँछ खालि स्वामी।
यसले जिब्रो पड्काउँछ अरे।
हो स्वामी।
यहाँ
महाराज महाराज मलाई पिरो खाने बानी छ महाराज, त्यही भएर जिब्रो पड्काएको।
तँलाई चिरे जन्म लिन पाइदिन पार तेरो।
महाराज मलाई पिरो खाने बानी छ क्या, त्यही भएर जिब्रो पड्काएको महाराज।
ल ठिक छ, त बस। कयाधु हेर, तपस्या गर्न गएको यतिका समय भयो, यो जिउ एकदम थाकेको छ, मालिस गरिदेऊ।
स्वामी, जो आयो स्वामी।
आया आया आया, अलि बिस्तारै गर।
स्वामी हजुरलाई कति धेरै
यतापट्टि चाहिँ के अर्को सौताले रौ।
पर्दैन स्वामी। स्वामी घाँटी पनि मालिस गरिदिउँ कि स्वामी?
भन। ए पर्दैन, गर्दनमा पर्दैन,
स्वामी हजुरलाई कति दुःख भयो होला है स्वामी।
दुःखको कुरा नगर।
महाराज
हाम्रो पुत्रले यतिका समय भयो शिक्षा आर्जन गर्न गएको।
महाराज
भन।
सोमरस लिसिन्छ महाराज।
ए सोमरसको कुरै नगर तिमीहरू। हाम्रो पुत्र अहिले विद्या आर्जन गर्न गएको छ, यो बेलामा हामीले उसको कस्तो रेखदेख गर्नुपर्छ, कतिको विद्या आर्जन गरेर के गर्यो।
हुन्छ महाराज।
स्वामी, स्वामी मलाई त मेरो पुत्रको साह्रै न्यासो लागिसक्यो स्वामी।
कयाधु हजुर। ओहो, के दुई चार दिन बाहिर गएको छ तिमीले यसो लगाइसक्यो? दिव्य 10,000 वर्ष म तपस्या गर्नु जाँदाखेरि मेरो याद आयो क्या तिमीलाई?
आयो नि स्वामी, किन नआउनु, भन्नु पो भएन त।
सैनिक हो, यता आऊ।
महाराज आयो महाराज।
हेर, तिमीहरू गएर गुरु शुक्राचार्यका पुत्र चण्ड र अमर्क, जसले हाम्रो पुत्रलाई ज्ञान दिँदैछन्, गुरुलाई र हाम्रो पुत्रलाई लिएर आऊ, जाऊ।
जो आज्ञा महाराज।
कयाधु तिमी निश्चिन्त हौ, हाम्रो पुत्रले अहिलेसम्म धेरै विद्या आर्जन गरिसक्यो होला।
स्वामी।
अब हाम्रो पुत्रले हामीलाई साथ दिनेछन्, हरेक क्षेत्रमा हाम्रो अगाडि हाम्रो पुत्र हुनेछ, हाम्रो साथमा हाम्रो पुत्र हुनेछ।
प्रणाम पिताश्री। प्रणाम महाराज, प्रणाम
आयुष्मान भव, आयुष्मान भव।
महाराज। हजुरले भने बमोजिम मैले हजुरको पुत्रलाई शिक्षा दीक्षा ग्रहण गराएको छु। हजुर आफै सोध्न सक्नुहुनेछ आफ्नो पुत्रलाई।
गुरुवर, यदि तपाईँबाट केही गल्ती मात्र भएको छ भने म यो राज्यबाट तपाईँलाई निष्कासित गरिदिनेछु।
हजुर महाराज, अवश्य पनि महाराज। म
अरे पुत्र भन, यो संसारको, यो ब्रह्माण्डको अधिपति को हो? यो संसार सारा सारा ब्रह्माण्डको अधिपति को हो? ल भन।
पिताश्री मैले गुरुकुलमा गएर नौ नौवटा विद्या आर्जन गरेँ नि पिताश्री। नौ
अरे नौ नौवटा विद्या त आर्जन गर्यौ, त्यो खुसीको कुरा हो। ल भन, त्योभन्दा पहिला यो सारा ब्रह्माण्डको अधिपति को हो? को हो त्यो तिमीले थाहा पाउनुपर्छ, भन।
पिताश्री, पिताश्री यो संसारको सबैभन्दा सर्वश्रेष्ठ भनेको उनै श्रीहरि नारायण हुन् पिताश्री।
है कुलङ्घार, यो संसारको सबैभन्दा ठुलो अधिपति भनेको तेरो बाउ हिरण्यकश्यपु हो।
ओ होइन
त्यो मेरो शत्रुको नाम तेरो मुखबाट कहाँबाट आयो?
होइन पिताश्री।
तैँले नौ नौवटा विद्या आर्जन गरेको भने के के पढी सबै मलाई भन्।
पिताश्री सुन्नुहोस् पिताश्री, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्यमात्मा निवेदनम पिताश्री।
ए यो के हो, यो के हो?
पिताश्री
आसुर्य विद्यामा यो कुनै पनि चिज छैन, यो के पढिस् तैँले?
पिताश्री सुन्नुहोस् पिताश्री, यो संसारको सर्वश्रेष्ठ भनेको उनै श्रीहरि नारायण हुन् र ओहो पिताश्री।
अरे कुलङ्घार, त्यो मेरो शत्रुको नाम नलिई। हे गुरु, तँलाई मैले के सोचेको थिएँ?
महाराज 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 महाराज, मैले त हजुरको पुत्रलाई यही असुर विद्या नै प्राप्त गराउन खोजेको थिएँ महाराज। मेरो यसमा कुनै पनि गल्ती छैन। हजुरको पुत्रले नै त्यही खालि भगवान नारायण विष्णु विष्णु।
जस्तो जस्तो गुरु त्यस्तै त्यस्तै स्वाहा। त गुरु मेरो राज्यमा बस्नको लागि लायक छैनस्। ए सैनिक हो, यसलाई लात्तै लात्तले हानेर शिर मुण्डन गरेर देश निकाल
महाराज महाराज हान यसलाई, लखेट यसलाई।
ए कुलङ्घार, तँलाई मैले के सोचेको थिएँ, तर त चन्दन रूपी दैत्य कुलमा ऐश्वर्य रूपी काँडा बनेर सलबलाउने भइस्।
पिताश्री
तैँले मेरो शत्रुको नाम किन लिइरहेको छस्? भन्, अझै पनि सुध्री, यो आसुर्य विद्या तैँले धारण गर्नै पर्छ। ल भन्, यो संसारको अधिपति को हो?
पिताश्री, हजुर जसलाई शत्रु भन्दै हुनुहुन्छ नि, उहाँ त यो संसारको सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ, सबैको आत्मामा बस्नु भएको भगवान हुनुहुन्छ पिताश्री।
ए कुलङ्गार, यो संसारमा सबैभन्दा ठुलो भनेको तेरो बाउ हिरण्यकशिपु हो। म हुँ म। मेरो शत्रुको नाम लिने तैँले सास मात्र कसरी लिस्?
हजुर
स्वामी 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 स्वामी, यो के गर्न लाग्नु भएको स्वामी?
ए ए कयाधु, चौता गरेर बस।
स्वामी
है सुन, त जस्तो कुलङ्गार त बाँच्नु कुनै अर्थ छैन।
स्वामी
ए सैनिक हो, यहाँ आऊ।
स्वामी
यो कुलङ्गारलाई समाऊ राम्रोसँग। सुन सुन, तिमीहरूले
स्वामी
महाराज,
यसलाई ल्याएर भिरबाट उल्टाइदेऊ। यदि मरेन भने मदिरा सेवन गरेर उन्मत्त भएको त्यो हात्तीको ल्याएर खुल्च्याएर मार्नु लगाऊ। अझै मरेन भने त्यो विषालु सर्पहरूको झुन्डमा ल्याएर हालिदेऊ। अझै मरेन भने मेरी बहिनी होलिका, जो आगोबाट नडर्ने वरदान पाएकी छे, त्यो होलिकाको काखमा ल्याएर यसलाई दनदनी आगो सल्काइदियो। जाऊ, यो कुलङ्गार मलाई चाहिँदैन।
जो आगे महाराज,
स्वामी, यो के गर्नुभएको हजुरले?
कयाधु, तिमी चुप लाएर बस। यस्तो कुलङ्गार हुनुभन्दा नहुनु न बेस। मेरो पुत्र भएर जन्मेर मेरो शत्रुको नाम लिन्छ। आमा तैको अनुहार कतिलो भए पो छोरो कतिलो हुन्छ।
महाराज, महाराज, हजुरले भने जस्तै हामीले त्यसलाई भिरमा गुल्टायौँ महाराज।
ए कहाँबाट बजाए? ए कहाँबाट तिमीहरूले सबै गर्यौ? तिमीहरूले के के गर्यौ भन।
महाराज, त्यसलाई भिरबाट खसाल्यौँ, त्यसलाई उन्मत्त भएको हात्तीले कुल्चायौँ महाराज। अनि त्यसपछि त्यो विषालु सर्पलाई डसाएर त्यसलाई मार्यौँ महाराज। अनि त्यो बहिनी, तपाईँकी बहिनी होलिकाको काखमा राखेर त्यसलाई दन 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 बालेर पनि आयो महाराज।
ए ए ए यो आवाज कहाँबाट आइरहेको छ? ए सैनिक हो, कतै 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 मेरो बहिनी होलिका त मरिन? ए त्यो कुलङ्गार कतैबाट आउँछ कि? हेर्दै गर तिमीहरूले, चारैतिर हेर, चारैतिर हेर्दै गर।
महाराज, भूत महाराज, भूत महाराज,
ए ए त उता बस।
महाराज, भूत महाराज।
तँलाई बारम्बार बारम्बार मार्नेको प्रयत्न गर्दाखेरि तँलाई कसले बचाउँछ भन। ए कुलङ्गार,
पिताश्री, मैले हजुरलाई भनेकै छु पिताश्री, मलाई जब जब म अप्ठ्यारोमा पर्छु मलाई उनै श्रीहरि नारायणले बचाउनुहुन्छ पिताश्री, उहाँ मेरो रक्षक हुनुहुन्छ पिताश्री।
अरे कुलङ्गार, तँलाई हरेकचोटि मार्न खोज्दाखेरि तेरो नारायणले बचाउँछ भने अब सुन, म पहिला तँलाई भन्दा पहिला त्यो नारायणको वध गरेर मात्र म तेरो वध गर्नेछु।
पिताश्री, स्वामी, यो के गर्न लाग्नु भएको स्वामी? आफ्नै पुत्रलाई पनि
कयाधु कयाधु कयाधु, मेरो बिचमा नआऊ तिमी। सैनिक हौ, यो महारानीलाई लर बन्दीगृहमा लर थुन्द्याउ जाऊ।
महाराज, जो आगे महाराज।
स्वामी स्वामी
ए ए कुलङ्गार, तँलाई अब म नमारी छोड्दिनँ भन्।
पिताश्री,
तेरो नारायण कहाँ कहाँ छ, कहाँ कहाँ छ भन्।
पिताश्री, कहाँ कहाँ खोज्नुहुन्छ हजुरले, त्यहाँ त्यहाँ मेरो भगवान हुनुहुन्छ, यत्र तत्र सर्वत्र मेरो भगवान हुनुहुन्छ पिताश्री।
यत्र तत्र सर्वत्र तेरो भगवान हुनुहुन्छ भने मलाई देखा। तैँले देख्छस् तर मैले किन देख्दिनँ? मैले सबैतिर हेर्दाखेरि तेरो त्यो नारायणले किन देखिनँ भन्।
पिताश्री, राम्रो नजरले हेर्नुहोस्, राम्रो दृष्टिकोणले हेर्नुहोस्, तब भगवान यत्र तत्र सर्वत्र जहाँ पनि देख्नुहुन्छ। हजुरको नजरमा कुदृष्टि छ त।
ए मलाई सिकाउँदछस् तैँले? मेरो दृष्टिको दृष्टि भयो तँलाई, मेरो शत्रु तँलाई प्यारो भयो। ए सैनिक हौ, यसलाई समाताऊ
महाराज, समात्यो महाराज। अब
अब। ल भन्, यो बत्तीमा तेरो नारायण छ?
अवश्य पनि हुनुहुन्छ पिताश्री,
यो कपालमा तेरो नारायण छ?
हुनुहुन्छ पिताश्री।
अरे मूर्ख, कपालमा जुम्रा हुन्छ, नारायण हुँदैन।
पिताश्री, त्यो जुम्राको मनमा पनि त भगवानको वास छ नि पिताश्री।
भनेपछि जुम्राको प्राण पनि भगवान हुन्छ। तेरो नारायण बस्ने त्यस्तै जुम्रा किरा मकौडामा हो, मेरो अगाडि आउन सक्दैन भन्। यो स्फटिकको खम्बामा तेरो नारायण छ?
अवश्य पनि हुनुहुन्छ पिताश्री।
त्यसो भए सैनिक हौ, यसलाई समाऊ, समाऊ यसलाई। आज हेर कुलङ्गार, तेरो अगाडि यो नारायणको जब म वध गर्छु अनि म तँलाई टुक्रा टुक्रा पार्न सकिनँ भने मेरो नाम पनि हिरण्यकशिपु होइन।
जय हो नृसिंह अवतार भगवानको।
ए सैनिक हौ, आक्रमण! ए सैनिक हौ, आक्रमण! ए त को होस्? ए अचम्मको प्राणी! ए सैनिक हो, नभाग तिमीहरू, म छु। अरे मूर्ख, त यहाँ मेरो पुत्रको रक्षा गर्न आउने त्यो नारायण भनेको तै होस्।
हिरण्यकश्यपु, तेरो अत्याचार धेरै बढिसकेको छ। अब तँलाई संहार गर्नका निमित्त म विष्णु नारायण यतिखेर खम्बाबाट तेरो वध गर्नका लागि प्रकट भएको छु।
तँलाई खोजी खोजी, तँलाई खोजी खोजी म तेरो प्रतीक्षामा थिएँ। तँलाई म वध नगरिकन मेरो म भित्रको अग्निको ज्वाला शान्त हुने छैन। म तँलाई यसरी मार्नेछु, यसरी मार्नेछु कि हेर्ने सबै भयभीत हुनेछन्। आइज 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 आइज। ए 4 नम्बर बजा।
हेर्दै जा हिरण्यकश्यपु, आइज।
आक्रमण! या पड्का बना। आइज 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 आइज।
आज तेरो ठुलो घमण्ड थियो, अब तेरो अन्त्यको समय आइसकेको छ।
ए तैँले मलाई मार्न सक्दैनस्। ब्रह्मदेवबाट मैले धेरै वरदान पाएको छु।
तेरो वरदान के छ सुनास त हिरण्यकश्यपु?
ए म दिनबाट दिनमा नमर्ने, रातमा नमर्ने वरदान पाएको छु।
हो सही हो, त दिनमा पनि मर्दैनस्, रातमा पनि मर्दैनस्, तर तेरो आज यो दिन पनि होइन, यो त रात पनि होइन, यो त सायङ्कालको साँझको बेला हो।
ए, मैले बाहिर नमर्ने भित्र नमर्ने वरदान पाएको छु।
यो बाहिर पनि होइन, यो भित्र पनि होइन, यो त मेरो तेरो ढोकाको ठेलो हो, सङ्घार हो हिरण्यकश्यपु।
म जीवबाट नमर्ने, म मनुष्यबाट नमर्ने वरदान पाएको छु।
मलाई राम्रोसँग निहालेर हेर त, म जीव पनि होइन, म मनुष्य पनि होइन, म कुनै जनावर पनि होइन, कुनै मनुष्य नै होइन।
ए,
म आदि शरीर मनुष्य र आदि शरीर सिंहको लिएर तँलाई संहार गर्न आएको छु।
मलाई 12 महिना कसैले मार्न सक्दैन, 12 महिना।
हो, यो पनि सही हो, तँलाई मार्नका लागि नै भनेर मैले मलमास अधिक मासलाई यतिखेर जन्माएको छु, अहिले अधिक मास चलिरहेको छ।
म ब्रह्माको कुनै पनि सृष्टिबाट मर्दिनँ।
हौ कुरो सही गरिस्, म ब्रह्माजीद्वारा सृष्टि गरेको प्राणी होइन, म ब्रह्माजीलाई नै सृष्टि गर्नेमा पर्दछु, त्यो कारणले तेरो मृत्यु निश्चित छ।
मलाई न शस्त्र, न हतियार, न काँचो, न सुकेको कसैले मलाई मार्न सक्दैन।
यो केहीको आवश्यकता पर्दैन हिरण्यकश्यपु, यही लङ्गडा मेरो भए पुग्छ तेरा लागि, यसैद्वारा तेरो छाती चिरेर सबै लोकको कल्याण गर्नेछु।
ब्रह्मबाट प्राप्त भएका सबै वरदान नष्ट भए। ए सुन सुन सुन, मेरो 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 पुत्रलाई लिएर जा, तँलाई म सुनै सुन मणि माणिक्य मेरो राज्य दिन्छु, मलाई छोडिदे।
अब सुना, अरू केही छ भने मलाई चाहिँदैन, कुनै रत्नको लागि होइन, त जस्तो दुष्टलाई मारिदिन्छ। जय हो नृसिंह अवतार भगवानको, भक्तवत्सल भगवानको। लाजा वृष्टि भो, पुष्प वृष्टि भो, धुन्दुबिया बजे घण्टनाद बाजा मृदङ्गहरूद्वारा भगवानको स्तुति गान गर्नुभयो। सारा भक्तजन लिएर प्रहलादलाई अत्यन्तै प्रेम र श्रद्धाका साथमा भगवान परमात्माले आफ्नो भक्त प्रहलादलाई साथमा अत्यन्तै दिव्य कृपा प्रदान गर्नुभयो र नृसिंह रूपी लोककण्टककारी।
दर्शन दिनुभयो, नरसिंह अवतार भगवानले दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो, नरसिंह अवतार भगवानले दर्शन दिनुभयो। यमुनामा बगेको पानी, पानी जस्तै राधाको जवानी। यमुनामा बगेको पानी, पानी जस्तै राधाको जवानी। पानी जस्तै राधाको जवानी, पानी जस्तै राधाको जवानी। अरे पानी जस्तै राधाको जवानी।
समादरणीय भक्तवृन्द, सबैजना उठेर नाचौँ। अब हाम्रो नृसिंह भगवानको सहित भगवानको आरती हुनेछ। यो अन्तिम भजन हो आजको लागि। सबैजना उठेर नाचेर आरतीमा सहभागी हुने बच्चेला।
दही खानु मखनी खानु, कृष्ण प्रभु छोडेर नजानु। दही खानु मखनी खानु, कृष्ण प्रभु छोडेर नजानु। कृष्ण प्रभु छोडेर नखानु, कृष्ण प्रभु छोडेर नजानु। हरे कृष्ण प्रभु छोडेर नजानु।
कृष्णजीको बाँसुरी फिरे रे नाच भक्त फिरे रे फिरे। कृष्णजीको बाँसुरी फिरे रे नाच भक्त फिरे रे फिरे। नाच भक्त फिरे रे फिरे रे नाच भक्त फिरे रे फिरे। हरि नाच भक्त फिरे रे फिरे। कृष्णकाले मुरली बजाउने गोपिनीको मन चञ्चल बनाउने। कृष्णकाले मुरली बजाउने गोपिनीको मन चञ्चल गराउने। गोपिनीको मन चञ्चल गराउने, गोपिनीको मन चञ्चल गराउने। हरि गोपिनीको मन चञ्चल गराउने। कृष्णकाले सधैँभरि बाँसुरी बजाउने, कृष्णकाले सधैँभरि बाँसुरी बजाउने, बाँसुरीको धुन सुनि गोपिनी लजाउने। कृष्णको बाँसुरी बाँसुरीको धुनैले हाम्रो रक्षा गर्छन् उनैले। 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 हरि हाम्रो रक्षा गर्छन् उनैले। हरि हरि हाम्रो रक्षा गर्छन् उनैले। हरि हाम्रो रक्षा गर्छन् उनैले। हरि हाम्रो रक्षा गर्छन् उनैले। हरि हरि हाम्रो रक्षा गर्छन् उनैले। हरि हरि हाम्रो रक्षा गर्छन्।
भक्तवत्सल भगवानको आज श्रीमद् भागवत रसामृत कथा प्रसङ्गमा हिरण्यकश्यप रूपी लोककण्टककारीलाई वध गरेर भगवान लोककण्टककारी
जय हो।